प्रकाश सपुतलाई बोतल हान्ने व्यक्तिले उनीसँग माफी मागेका छन् र प्रकाश सपुतले उक्त व्यक्तिलाई उसको भविष्य नबिग्रियोस् भनेर म्यानेजमेन्ट टिमलाई प्रहरीमा नबुझाउन पनि अपिल गरेका छन्।
लागिरहेछ। हामी यहाँ प्रहरीसँग डिल गरिरहेछौँ। उसलाई चाहिँ सकेसम्म नेपाली हो, दुःख नदिउँ, तपाईँलाई चाहिँ यहाँबाट फर्किन नपरोस्, प्रहरी जेलमा बस्न नपरोस् अर्काको देशमा भनेर मैले उहाँलाई रिक्वेस्ट गरिरहेको छु। नरेशजीलाई एमबेसीबाट फोन आइरहेछ, उहाँलाई चाहिँ यहाँको प्रहरीले इन्क्वायरी गरिरहेछ, तैँले कार्यक्रम गरेर सुरक्षा दिन सक्दैनस् भने किन हामी एक कि हामीलाई त्यो हान्ने मान्छेहरूलाई समाउँछ कि तँलाई समाउँछ भनेर उहाँलाई भन्नुभएको छ। अब उहाँ जाने जेल जाने कि म जाने कि तपाईँ जाने? त्यो राम्रो भयो त? राम्रो भएन नि। तर मैले तपाईँलाई किन भेट्न बोलाएको हो भने मलाई त तपाईँलाई हान्नुभयो, मेरो एकछिनलाई मेरो चाहिँ केही भएन, ठिकै छ, मेरो घाउ भयो, यो पनि सन्चो होला। तर यस्तै तालले यस्तो व्यवहारले तपाईँको भविष्य राम्रो होला त? तपाईँको बाबाआमा घर परिवार खुसी होला त? र यही कुरा नेपालमा बाबाआमाले तपाईँलाई कति दुखी हुनुभएको छ?
थाहा पनि पाइसक्नु भयो।
थाहा पनि पाइसक्नु भयो।
पाइसक्नु फोन पनि गर्नु भइसक्यो, राम्रोसँग जानु र माथि बस्नु राम्रो भयो।